नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ विषयवस्तुको बारेमा तपाईँ सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मानिस हरेक 12वटा महिनामध्ये कुनै पनि महिनामा जन्मिन सक्छ। कुनै मान्छे अषाढ महिनामा जन्मिन सक्छ, कुनै मान्छे वैशाखमा जन्मिन सक्छ। त्यसकारण मान्छे जन्मिएको महिना अनुसार मानिसको भविष्य फरक फरक हुने हुन्छ। किन भन्दा जन्मेको दिन, नक्षत्र, बार, तिथि, योग, करण, राशि, वर्ग, महिना, ऋतु आदिको आधारमा ज्योतिषले मान्छेको भविष्यवाणी गर्ने गर्छन्। उसो त आज हामी अषाढ महिनामा जन्मिने व्यक्तिको समग्र जीवन, समग्र भविष्य कस्तो रहन्छ, अषाढ महिनामा जन्मिने व्यक्तिको चमत्कार के रहन्छ त, यो जगतमा अषाढ महिनामा जन्मिने व्यक्तिहरू कहाँसम्म पुगेका छन् त, कति प्रगति गरेका छन्, कति दुर्गति गरेका छन् त, समग्र जीवनको मापनको बारेमा आज हामी अषाढ महिनामा जन्मिने व्यक्तिको बारेमा भविष्यवाणी लिएर उपस्थित भइरहेका छौँ। आदरणीय दर्शकहरू, हामी अषाढ महिनामा जन्मिने व्यक्तिको बारेमा जानकारी दिन्छौँ, तपाईँ ध्यान दिएर सुन्नुहोस्। यद्यपि तपाईँ नजन्मिएको हुन सक्नुहुन्छ, भोलिका दिनमा तपाईँको आफ्नो आफन्त कोही जन्मिन सक्नुहुन्छ र कोही आफन्तको पनि अषाढ महिनाको जन्मिएको महिना हुन सक्छ। त्यसकारण तपाईँ सबैले यो जान्नु जरुरी र उपयुक्त रहने देखिन्छ। अषाढ महिना भन्ने बित्तिकै ज्योतिष शास्त्रमा सूर्य भन्ने ग्रह 3 को अङ्क रहन्छ। मिथुन राशिमा सूर्य ग्रहको विराजमान रहेको हुन्छ। अषाढ महिनामा तपाईँ जन्मिनु भएको व्यक्ति बोलीको राम्रो प्रभाव भएको व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। आफ्नो बोली वचनको कारणले गर्दा सजिलै अरूलाई प्रभावित पार्न सक्ने अषाढमा जन्मिएका व्यक्तिहरूको बोली वचन अति राम्रो र मिठो हुन्छ। हेर्दाखेरि सुन्दर चेहरा र सुन्दर व्यक्तित्व भएको अषाढ महिनामा जन्मिने व्यक्तिहरू आकर्षक र सुन्दर व्यक्तित्वको रूपमा अषाढ महिनामा जन्मिनु भएको तपाईँ व्यक्तित्व रहनु भएको छ। अषाढ महिनामा जन्मिने व्यक्तिहरू पुत्र पुत्रादि सन्तानले युक्त रहन सक्ने र विशेष गरेर मोटोपन रहन सक्ने देखिन्छ। अषाढमा जन्मिने तपाईँ व्यक्तित्व एकदमै बुद्धिको धेरै बाठो व्यक्ति, विवेक राम्रो भएको मेहनती व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। अत्याधिक परिश्रम गर्न जान्न सक्ने व्यक्ति, विशेष गरेर मिथुन राशि तपाईँ जन्मिएको व्यक्ति एकदमै परिश्रमी रहनु भएको मानिन्छ। र अषाढ महिनामा तपाईँ जन्मिएको व्यक्ति विशेष गरेर धार्मिक क्षेत्रमा पनि राम्रो रहने भयो र त्यसै गरी यहाँले कुनै पनि काम गर्दा सोच विचार गरेर विवेकले पूर्ण जानकारी लिएर मात्र गर्नुहुन्छ। अषाढ महिनामा जन्मिने व्यक्तिहरूले सजिलै अरूलाई नेतृत्वमा लिन सक्ने र धेरैको जनमासमा पनि आफूलाई अब्बल बनाउन सक्ने र आफूलाई नेतृत्वदायी भूमिका बनाउन सक्ने व्यक्तिको रूपमा अषाढ महिनामा जन्मिने तपाईँ व्यक्तिले गर्न सक्नुहुन्छ। अषाढ महिनामा जन्मिने व्यक्तिहरू विशेष गरेर कला साहित्यको क्षेत्रमा पनि निपुण व्यक्तिको रूपमा लिन सकिन्छ। यसरी हेर्दा अषाढ महिनामा जन्मिने व्यक्तिहरू लेखक, कलाकार, साहित्यकार, राजनीतिकार, विशेष गरेर त्यसै गरी शिक्षण क्षेत्रमा पनि लाग्न सक्नुहुन्छ। त्यसै गरी पत्रकारिता जगतमा लाग्नको लागि अषाढ महिनामा जन्मिएका व्यक्तिहरूको लागि धेरै राम्रो हुन्छ। सञ्चार माध्यममा काम गर्न चाहनुहुन्छ, पत्रकारितामा लाग्न चाहनुहुन्छ, तपाईँ अषाढ महिनाको व्यक्तिहरूको लागि राम्रो र शुभ मानिन्छ। अषाढ महिनामा जति जन्मिनु भएको छ, विशेष गरेर लेखक, पत्रकारिता, कम्प्युटरको क्षेत्रमा, अनलाइनको क्षेत्रमा, अहिले युट्युब च्यानलको जमाना छ, युट्युब च्यानलमा कामहरू गर्न सक्नुहुन्छ र शैक्षिक क्षेत्रमा अध्ययन अध्यापन गराउने क्षेत्रमा हरेक कुराहरू मार्गनिर्देशन गर्न सक्ने ठाउँमा पनि तपाईँ अषाढ महिनामा जन्मिएको व्यक्तिहरू अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर तपाईँ एकदमै दयालु व्यक्ति हो। तपाईँ हरेक व्यक्तिमाथि दया राख्नुहुन्छ, भावुक व्यक्ति पनि हो, भावनामा बग्न सक्ने व्यक्ति पनि लिन सकिन्छ। हरेक व्यक्तिको समस्या र जीवनका हरेक उतार चढावलाई भावनाको माध्यमबाट, कला र साहित्यको माध्यमबाट पनि अगाडि बढाउन सक्ने व्यक्तिको रूपमा तपाईँ अषाढमा जन्मेको व्यक्तिलाई लिन सकिन्छ। त्यसैगरी सुन्दर व्यक्तित्व रहनुभयो, सुशील खालको तपाईँको पार्टनर रहन्छ। यदि केटा साथी हुनुहुन्छ भने राम्रो श्रीमती प्राप्त गर्न सक्नुहुन्छ र केटी मान्छे हुनुहुन्छ भने राम्रो श्रीमान प्राप्त गर्न सक्नुहुन्छ। अषाढमा जन्मिने व्यक्तिहरू सुशील हुन्छन्, सुन्दर हुन्छन् र आफ्नो दाम्पत्य जीवन, आफ्नो पार्टनर पनि राम्रो र सुन्दर प्राप्त गर्न सक्ने सौभाग्यशाली अषाढ महिनामा जन्मिनु भएको तपाईँ व्यक्तिहरूको लागि यति सौभाग्य मिलेको छ।
र विशेष गरेर अषाढ महिनामा तपाईँ जन्मिनु भएको छ भने यात्राकारक तपाईँलाई धेरै कुराहरू मनपर्छ, यात्राहरू गर्न मनपर्छ, घुमफिर गर्न मनपर्छ, सफा सुग्घर लुगाहरू लगाउन मनपर्छ। विशेष गरेर हरेक आफ्नो स्वास्थ्यको लागि पनि ख्याल गर्ने व्यक्तिको रूपमा लिन सकिन्छ। यद्यपि अषाढ महिनामा जन्मिनेको व्यक्तिको लागि स्वास्थ्यमा ख्याल गर्दा गर्दै पनि जीवनको अन्तरालमा र अन्त्य चरणमा विशेष नसा सम्बन्धी, रक्तचाप सम्बन्धी, प्रेसर सम्बन्धी, सुगर सम्बन्धी केही समस्याहरू चाहिँ अवश्य आउने हुन्छ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक सोचको व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। एकदमै जहिले पनि सकारात्मक सोच्न सक्नुहुन्छ। छोटो समयमै राम्रो प्रगति गर्न सक्ने व्यक्ति तपाईँ अषाढ महिनामा जन्मिएको व्यक्ति रहनु भएको छ। त्यसै गरी स्वतन्त्रता चाहनुहुन्छ, कसैको अधीनमा रहन चाहनुहुन्न र आफ्नो क्षमता अनुसार भव्य रूपमा अगाडि बढ्न सक्नुहुन्छ। एकदमै आफ्नो क्षमता प्रदर्शन गरेर अरूलाई प्रभावित बनाएर पनि आफ्नो जीवनलाई यापन गर्न सक्ने तपाईँ अषाढमा जन्मिएको व्यक्ति सौभाग्यशाली व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। सरकारी जागिरी मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जुनसुकै निकायमा पनि तपाईँ खरिदार, सुब्बा, अधिकृत, विशेष गरेर उच्च तहसम्म जान सक्नुहुन्छ। खेल जगतको क्षेत्रमा पनि राम्रो सौभाग्यपूर्ण अवस्था यहाँको रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि मनाग्य आम्दानी गर्न सक्ने, व्यापार व्यवसायको क्षेत्रमा पनि उद्योग धन्दा कल कारखानाहरू खोल्न सक्ने राम्रो व्यक्तिको रूपमा लिन सकिन्छ। छिटै रिसाउने र छिटै भावनामा बग्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ र मिठो बोलीको खानी हुनुहुन्छ। बोलीकै कारण, नेतृत्वदायी भूमिकैका कारणले आफ्नो जीवन सुन्दर र राम्रो बनाउन सक्ने तपाईँ अषाढमा जन्मिएको व्यक्तिहरूको लागि राम्रो र शुभ रहेको मानिन्छ। समग्रमा हेर्दा अषाढमा जन्मिने व्यक्तिहरू कला, साहित्य, सङ्गीत, नेतृत्व, बोली, वचन, दयालु भावना, माया, प्रेम हरेकको क्षेत्रमा सफलतापूर्ण प्राप्त गर्न सक्ने अषाढमा जन्मिएको तपाईँ व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। र अषाढमा जो जो जन्मिनु भयो र तपाईँलाई कस्तो यो कुराहरू म्याच खायो कि खाएन यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तयार गरेर यहाँहरूको माझमा राख्ने हुन्छौँ र हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो? म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु र यहाँहरूले केही सल्लाह सुझाव लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर छ, यसमा तपाईँले प्रत्यक्ष हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। आज्ञा चाहन्छु। अषाढमा जन्मिने तपाईँहरू सबैलाई जन्मदिनको शुभकामना। यहाँको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।